नमस्कार साथीहरू, आज म तपाईहरुलाई यो भर्खरै मात्र राष्ट्र ब्याङ्कले एउटा मौद्रिक नीतिको तेस्रो समीक्षा सार्वजनिक गरेको छ। त्यसको बारेमा डिटेलमा तपाईहरुलाई त्यसको एनालाइसिस, जसको कारणले मार्केटलाई कस्तो असर पर्छ, कुन कुन पोइन्टहरू मार्केटमा हाम्रो सेयर मार्केटलाई पुँजी बजारलाई चाहिने कुराहरू आएका छन्, ती कुराहरू के हुन्, त्यसको कारणले मार्केटलाई कस्तो प्रभाव पार्न सक्छ, यी सबै विषयमा हामी विश्लेषण चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। अहिलेको हट टपिक्समा तपाईहरुलाई यो भिडियो प्रस्तुत गर्दैछु। जस्तो अहिले अब वर्षमा चारवटा समीक्षाहरू मौद्रिक नीतिको गर्ने गर्छ, यो चाहिँ तेस्रो समीक्षा हो आर्थिक वर्ष 81/82 को है। आज मात्रै लगभग एक घन्टा जति भयो होला यो मौद्रिक नीतिको समीक्षा राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। धेरै लगानीकर्ताहरूले यसलाई चाहिँ प्रतीक्षामा थिए, त्यही भएर आजको मार्केटमा पनि खासै अप एन्ड डाउन त्यति धेरै भएन। वेट एन्ड वाचकै अवस्थामा आजको नेप्से इन्डेक्स देखिन्थ्यो, लगानीकर्ताहरू पर्ख र हेरेको अवस्थामा देखिन्थे। र यो मौद्रिक नीति आइसके पछाडि के हुन्छ त, अब मार्केट कतातिर जान्छ, यो पोजिटिभ छ नेगेटिभ छ, भोलि यसले राम्रो गर्ला नराम्रो गर्ला के छ, त्यसको अवस्थामा हामी चर्चा गर्नेछौँ। अब सरसर्तीहरू धेरै कुराहरू छ, तपाईँको 8 पृष्ठ लामो छ यो हैन, धेरै ठुलो छैन। अब सबै कुराहरू हामीलाई पढिराख्न जरुरत परेन, विषय सूचीहरू छ, यो पनि हामीलाई त्यति पढिराख्न जरुरत परेन। अब यसको पृष्ठभूमिहरू बताएको छ, के छ सामान्य अर्थव्यवस्था, नेपालको अर्थतन्त्र के छ त्यसको बारेमा कुरा गरेको छ। मौद्रिक नीतिको तेस्रो चरणको कार्यान्वयनको स्थिति कस्तो छ भन्ने कुराहरू छ। यसमा इन्फ्लेसनको दर कस्तो छ, नेपालको अर्थतन्त्र के छ भनेर त्यसको बारेमा समराइज गरिएको छ हैन, ती सबै कुराहरू छ। अब हामी यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मुद्रास्फीति कस्तो छ, इन्फ्लेसनको दर के छ भन्दाखेरि औसत मुद्रास्फीति भनेको 4.57% रहेको छ, भनेको पहिला 5 थियो, यो पनि केही घटेको छ, भनेको महँगी चाहिँ अहिले बिस्तारै घट्दैछ, अर्थतन्त्र ठिक छ है भन्ने अर्थमा यसले बुझाउँछ। यसमा पनि हामी पोजिटिभै हुन सक्छौँ है। अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने अरू पोइन्टहरू पनि छ जुन नेपालको समग्र अर्थतन्त्रको लागि हो, एउटा सेयर मार्केटको लागि मात्रै, पुँजी बजारको लागि होइन यो, होइन मौद्रिक नीति। अब हाम्रो सेयर मार्केटको लागि चाहिँ के छ कुरा होइन, त्यो कुरा चाहिँ विशेष म तपाईँलाई फोकस गर्ने गरेको छु। त्यही पोइन्टलाई चाहिँ तपाईँहरूलाई देखाउँछु है। त्यो पोइन्टलाई चाहिँ विशेष गरेर देखाउँछु म तपाईँहरूलाई है। अलि माथितिर जानुभयो भने तपाईँहरू यो चाहिँ रिस्क वेटेज रेसियो जुन छ त्यसको त्यो कुरालाई चाहिँ विशेष गरेर अहिले सम्बोधन गरेको छ मार्केटको लागि होइन। त्यो कुरा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण कुरा भनेको हामीलाई त्यो रिस्क वेटेज रेसियो है, जुन चाहिँ 100% थियो नि, हो त्यो रेसियोलाई चाहिँ यसले के गरेको छ भन्दाखेरि त्यो रेसियोलाई चाहिँ यसले हेरफेर गरेको छ, जसले गर्दा चाहिँ पुँजी बजारलाई एकदमै पोजिटिभ कुराहरू चाहिँ देखिएको छ है। जस्तै यो कुन चाहिँ पोइन्टमा छ पख्नु है, म हेर्दैछु यहाँ। मैले एकचोटि तपाईँहरूलाई डिटेलमा अध्ययन गरिसके पछाडि तपाईँहरूलाई यो प्रस्तुत गर्न खोजिराखेको छु है। यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर तपाईँले 42 नम्बर बुँदामा हेर्नुहुन्छ भने यो बुँदामा यहाँनिर मैले यसलाई मार्क गरेको छु। यो पुँजी बजारकै लागि बनाएको बुँदा हो यो। अहिले नयाँ गभर्नर आइसके पछाडि लगानीकर्ताहरूको मागलाई सम्बोधन गर्नका लागि बनाइएको एउटा स्पेसल बुँदा हो। यो बुँदा नै अरू धेरै कुराहरू छन् होइन, तर त्यति कुराहरू इम्पोर्टेन्ट छैन। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यहाँ लेखिएको छ विद्यमान सेयर धितो कर्जाको जोखिम भार अहिलेसम्म कति थियो? जोखिम भार 125% थियो, त्यसलाई घटाएर 100मा झारिएको छ। 25%लाई घटाएर तपाईँको 125लाई घटाएर 100मा झारिएको छ भनेपछि एकदमै पोजिटिभ पक्ष हो। अब यसले कसरी पोजिटिभ हुन्छ त भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरत छ, किनभने ठुल्ठुलो लगानीकर्ताहरूले सेयर धितो राखेर त्यसबाट कर्जाहरू लिन्छ, कर्जा लिन्छ हो। त्यो कर्जाको जुन रिस्क वेटेज रेसियो भनिन्छ, त्यसको जोखिम भार भनिन्छ, त्यो कति थियो? बढी थियो है, बढी थियो, 125% थियो, त्यो अहिले घटाएर 100मा झारिएको छ। यसले गर्दा ठुला लगानीकर्ताहरू पनि खुसी हुन्छन् र ठुला लगानीकर्ताहरूले अझ खुला दिलका साथ के गर्न सक्छन्, मार्केटमा लगानी गर्न सक्छन्। र अर्को कुरा भनेको के छ त भन्दा यसले गर्दाखेरि चाहिँ जुन अहिले राष्ट्र ब्याङ्कमा पुँजी सङ्कलन भएको छ, राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता 15 दिनमा के गरेको छ, लिक्विडिटी धेरै भएर सबै तानेको तानै छ हो, त्यो पैसाहरू चाहिँ अब मार्केटमा फ्लो हुन्छ। के को थ्रुबाट? सेयर धितो कर्जाको रूपमा है, कर्जाको रूपमा चाहिँ यो चाहिँ फ्लो हुन्छ। किन त भन्दा जसले कर्जा लिनुहुन्छ नि उहाँहरूको लागि चाहिँ के गरेको छ त भन्दाखेरि यो रिस्कको रेसियो चाहिँ 125%बाट घटाएर जम्मा 100% राखिएको छ। त्यस कारणले गर्दा यसले चाहिँ पुँजी बजारलाई प्रत्यक्ष असर गर्छ, त्यो पनि सकारात्मक असर गर्छ है।
त्यो असर गर्छ। जस्तो यसको बारेमा म थोरै तपाईँलाई यहाँ बताइदिन्छु। जस्तै जोखिम भार भनेको के हो त, यो कुरा थोरै बुझौँ है। कतिपय साथीहरूले यो भिडियो हेर्ने साथीहरूले जोखिम भार भन्ने कतिपय कुराहरू थाहा नहुन सक्छ, त्यसको लागि ल हेर्नुहोस्। जोखिम भार भनेको के हो त भन्दा बैङ्कहरूले विभिन्न प्रकारको ऋणहरू जस्तै घर जग्गा कर्जा, गाडी कर्जा, व्यक्तिगत कर्जा, व्यावसायिक कर्जा र अन्य लगानीहरू गर्दछ। यी सबैमा फरक फरक जोखिम हुन्छ है। जोखिम भार है, अब जोखिम भार अर्थात् रिस्क वेट भनेको बैङ्कले दिएको ऋण वा गरेको लगानीमा कति जोखिम छ भनेर तोकिएको प्रतिशत हो। भनेको त्यो जसले यसमा जस्तै सेयर धितोमा पनि कर्जा दिन्छ नि, त्यो सेयरमा कतिको जोखिम छ भनेको थियो। पहिला 125लाई मान्थ्यो भने अहिले जम्मा 100लाई मान्छ, भनेको कम छ भन्ने मानेको छ। जति धेरै जोखिम त्यति धेरै जोखिम भार है। अनि बैङ्कले आफ्ना ग्राहकहरूलाई सुरक्षित राख्न है, सुरक्षित राख्न वित्तीय प्रणालीलाई स्थिर बनाउनका लागि केही निश्चित प्रतिशत पुँजी राख्नुपर्ने हुन्छ है। जुन प्रतिशत भनौँ न एउटा कोलेटरको हिसाबले राख्नुपर्ने हुन्छ। यो पुँजी बैङ्कले लिएको कुरालाई जोखिम भार सम्पत्ति भनिन्छ, अर्थात् रिस्क वेटेज भन्ने गरिन्छ है। यसको अनुपात भनेको यदि कुनै ऋणको जोखिम भार 100% छ भन्नाले त्यो बैङ्कको ऋण बराबरको 100% रकम जोखिम मानेर राखिएको हुन्छ। त्यसको निश्चित प्रतिशत पुँजीको रूपमा चाहिँ राख्नुपर्ने हुन्छ है। यदि जोखिम भार 120% छ भन्नुको अर्थ के छ त भन्दाखेरि, अब 120% छ भन्नुको अर्थ बैङ्कले त्यो ऋणलाई बढी जोखिम मानेको छ। जस्तै यहाँभन्दा पहिला के थियो, सेयरलाई बढी जोखिम मान्थ्यो, अहिले चाहिँ कम जोखिम मान्यो होइन, 125बाट 25मा झार्यो नि त, त्यो भन्न खोजेको अझ बढी पुँजी राख्नुपर्ने हुन्थ्यो। जोखिम भार भनौँ न 100, अहिले यहाँ चाहिँ 120 छ, 125को कुरा यहाँबाट 100मा आउँदा के फरक हुन्छ त भन्दाखेरि, जब बैङ्कले जोखिम भार 120-25बाट 100मा आउँछ भने यसको अर्थ हुन्छ कि बैङ्कले त्यो प्रकारको ऋण वा सम्पत्तिलाई के मान्छ, कम जोखिमपूर्ण मान्छ। यसले निम्न कुराहरूमा असर पार्छ गर्छ। जस्तो यसले के गर्छ त भन्दा कम पुँजी आवश्यक, जस्तै तपाईँले जसले धितो लिन खोज्नु भएको छ नि, कम धितो राखेर पनि, थोरै धितो राखेर कम पुँजी राखेर पनि के छ त भन्दाखेरि यहाँनिर तपाईँलाई यसलाई म स्प्लिट गरिदिन्छु। कम पुँजीको आवश्यक भयो होइन, अघि चाहिँ 120-25%को पुँजी राख्नु पर्थ्यो भने अब परेन, जोखिम भार घट्छ। यसले गर्दा बैङ्कले अबको प्रत्येक त्यो प्रकारको ऋणका लागि कम पुँजी छुट्याउनु पर्छ है, छुट्याए पनि पुग्छ र यसले बैङ्कको पुँजी कोषमा दबाब कम हुन्छ, यसले बैङ्कको पुँजी कोषमा पनि दबाब कम हुन्छ है। र कर्जाको प्रवाह के हुन्छ, वृद्धि हुन्छ, ऋण प्रवाह वृद्धि हुन्छ। पुँजीको दबाब कम भएपछि बैङ्कहरूलाई थप कर्जा प्रवाह गर्न सजिलो हुन्छ है। अनि त्यस पछाडि अर्को भनेको यसले समग्र अर्थतन्त्रमा लगानी बढ्छ। अहिले मैले तपाईँलाई भनिहालेँ, यसले के हुन्छ, मार्केटमा पैसाको फ्लो हुन्छ। अनि ब्याजदरमा सम्भावित कमी हुन्छ, सम्भवतः ब्याजदर पनि के हुन्छ, यसले कम हुन्छ। हुन त अहिले हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको ब्याजदर कमै छ। यदि ब्याङ्कले अब कम पुँजी राख्नु पर्यो भने उनीहरूले सञ्चालन लागत कम हुन सक्छ है, सञ्चालन लागत कम हुन सक्छ र यसले ऋणको ब्याजदर घटाउन मद्दत गर्न सक्छ। नाफामा सुधार आउँछ। अर्को कुरा भनेको त्यस कारणले भने नि मैले अघि नै तपाईँलाई ब्याङ्क वित्तीय संस्थाहरूको नाफा बढ्न सक्छ। कम पुँजी राख्नुपर्ने र धेरै कर्जा दिन सक्ने भए पछाडि बैङ्कको नाफा बढ्छ, स्वतः रूपमा तपाईँले सामान्यतया नि बुझ्नुहुन्छ होइन। अनि कर्जा दिन सक्ने भए पछाडि बैङ्कको नाफा बढ्न सक्छ। हालसालै नेपाल राष्ट्र ब्याङ्कले जुन 125% जुन कुरा गरेको थियो होइन, अटो लोनहरूमा पनि यसले चाहिँ चलायमान बनाउन मद्दत पुर्याउँछ अपेक्षा गरिएको छ। र संक्षेपमा जोखिम भार घट्नु भनेको बैङ्कको लागि राम्रो खबर हो र किनकि यसले उनीहरूको थप लचिलो बनाउँछ, पुँजीलाई के बनाउँछ, लचिलो बनाउँछ र लगानी विस्तारमा प्रोत्साहन गर्छ। यही कारणले के हुन्छ त भन्दाखेरि मैले अघि तपाईँलाई यहाँ देखाएको कुरा, यो कुरा देख्दा एक पोइन्टको सामान्य जस्तो देखिन्छ, तर यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ मार्केटलाई एकदमै सकारात्मक असर पार्ने गरिन्छ है। दीर्घकाल रूपमा चाहिँ तपाईँको अब रिसेन्टली पनि मार्केटले रियाक्ट गर्छ यो भोलि नै, त्यस पछाडि पनि यसले दीर्घकाल रूपमा चाहिँ राम्रो गर्छ, जसले चाहिँ ठुल्ठुलो लगानीकर्ताहरू जुन स्मार्ट मनी भनौँ न, प्लेयर्सहरू भनौँ, जसले चाहिँ धेरै ठुलो कर्जाहरू लिने गर्छन्, उनीहरूलाई चाहिँ के भयो त भन्दाखेरि लिन अब सहज भयो। र ब्याङ्क वित्तीय संस्थालाई पनि आफूसँग भएको रिस्क वेटेज कम भइसके पछाडि उनीहरूले आफूसँग भएको लगानी योग्य रकमलाई चाहिँ धितोको रूपमा चाहिँ धितो सेयर धितो कर्जाको रूपमा चाहिँ उनीहरूले चाहिँ वितरण गर्न सक्ने भयो। त्यसले ब्याङ्क वित्तीय संस्थाको नाफा बढ्ने र पर्याप्त अब लिक्विडिटी चाहिँ मार्केटमा चाहिँ फ्लो भएको कारणले गर्दा समग्र अर्थतन्त्र पनि चलायमान हुने र हाम्रो पुँजी बजार पनि चलायमान हुने देखिन्छ। यसको जिस्ट कुरा नै यही कुरा हो, अरू कुराहरू पनि छ। यसको पिडिएफ फाइल पनि म तपाईँको भिडियोको तल कमेन्ट सेक्सनमा राखिदिउँला, तपाईँले पढ्न चाहनुहुन्छ भने 8 पृष्ठ मात्रै लामो छ, तपाईँले पढ्न सक्नुहुन्छ। सर्टकट एनालाइसिस भनेको यही नै हो। भिडियो कस्तो लाग्यो? भिडियोलाई एउटा लाइक र अब केही कुराहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।